दाइ भन्नु हिले ए हिलेदेवि कृषि तथा पशुपन्छी कृषि फर्ममा छौँ आज हामी।
हिलेदेवि कृषि तथा पशुपन्छी
बेक्सिमले भुम्लु गाउँपालिकाको वडा नम्बर 3 बेक्सिमले भालुखोपमा छौँ।
भालुखोप भन्ने ठाउँमा।
उहाँले आफ्नो व्यवसाय गरिराख्नु भएको छ, कृषि व्यवसाय गर्नुभएको छ, बाख्रा पाल्नु भएको छ। अहिले लगभग उहाँको फार्ममा, उहाँको गोठमा अहिले 40वटा जति बाख्राहरू रहेका छन्। उहाँले विगत 2 वर्षदेखि यो पेसा अँगाल्नु भएको छ कृषि फार्मको।
2 वर्ष। मेरो फार्मको नाम हिलेदेवि कृषि फार्म, हिलेदेवीको नाममा राखेको छु, तल हिले खोलाको हिलेदेवीको नाममा राखेको छु। अनि तपाईँको मैले सञ्चालन गरेको 2 वर्ष भयो।
2 वर्षदेखि सञ्चालन गर्नुभएको छ।
हजुर, 2 वर्ष 77मा पेन्सन पकाएँ। त्यहाँबाट आएर नुवाकोट मोजोदेवी कृषि फार्ममा गएर ट्रेनिङ गरेँ। त्यहाँ ट्रेनिङ सकेर आएर अनि यहाँ सुरुवात गरेको।
त्यो ट्रेनिङ चाहिँ कुनै संस्था मार्फत गर्नुभयो कि पालिका वडाको सहयोगमा गर्नुभयो कि आफै गर्नुभयो?
त्यसबाट होइन, मैले प्राइभेट उसको हिलेदेवी के अरे उसको मोजोदेवी कृषि फार्म उसको महासङ्घको अध्यक्ष रहेछ, ऊ व्यवसाय महासङ्घको अध्यक्ष ऊ अमृत तिवारी, उसको मार्फतबाट उसले व्यक्तिगत ट्रेनिङ दिइरहेको छ। मैले 37औँ ब्याजमा गरेको, मैले 37 लटमा तालिम गरेँ मैले। त्यसमा हामी 20 जना टिम थियौँ। अनि त्यहाँ ट्रेनिङ सकेर अनि मैले त 77मा जागिर पेन्सन पकाएर राजीनामा दिएँ। अनि त्यहाँबाट यहाँ आएर सुरुवात गरेको।
तपाईँले त्यहाँ पैसा तिरेर गर्नु पर्यो कि निःशुल्क गर्न पाउनुभयो?
हजुर, पैसा तिरेर 7,500 तिरेर।
अरूहरूलाई पनि गराउनुहुन्छ कि सम्पर्क गर्नु पर्यो भने कसले कसरी गर्न सक्नुहुन्छ त? कुनै इच्छुक व्यवसायी कृषक हुनुहुन्छ भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ उता?
यसमा तपाईँको यो अहिले प्रायः जस्तै यही उसमा यही सञ्चार माध्यमबाटै अब यो युट्युब हाम्रो च्यानल छ कि यसको यो के अरे पेज खोलेको, यसको पेजको मार्फतबाट इन्फर्म गरिन्छ। त्यसबाट अनि मान्छे इच्छुकले त गर्नु मिल्छ। अनि मसँग त्यसको ट्रेनिङ गरेर आएर किताब पनि ल्याएको छु, सबै छ त्यसमा।
कति बाख्रा हाल्नु भएको छ अहिले?
बाख्रा मैले सुरुमा त 20वटा हालेको थिएँ, अहिले सानो ठुलो गरेर 35वटा छन्।
35वटा छन्।
हजुर, अब यसमा बयरको चाहिँ एउटा मात्रै बोका छ अहिले, यसको बाख्रा चाहिँ ल्याउनु सकेको छैन। यो बयरको बोका चाहिँ मैले ठोकरबाट किनेर ल्याएको।
यसको कति हजार पर्यो?
यसको मैले ल्याउँदा 40,000मा ल्याएको, यो 70%को हो, 70% भनेर ल्याएको छु। यसलाई यसको 40,000मा ल्याएको मैले।
बाख्राहरू कतिको उत्पादन गरिसक्नुभयो, कति बेचिसक्नुभयो,
मैले अहिलेसम्म 4 लाखको बेचेँ।
लागत कति गर्नुभएको थियो तपाईँले र अहिले आम्दानी कति गरिराख्नु भएको छ त्यो पनि जानकारी गराइदिनु।
मैले 2 वर्ष भयो सुरुमा लागत त मेरो अब यो फार्मको यो के अरे सबै गर्दाखेरि त तपाईँको 10-12 लाख बढी गयो, स्थिति अझ बढी गएको। तर यसको अब उठाउनु त अलिक समय लामो समय कुर्नुपर्ने स्थिति देखिएको छ। अहिले मैले 2 वर्षमा लगभग लगभग 4 लाखको व्यापार गरेँ।
4 लाख रुपियाँको। जस्तै खर्च कति हुन्छ, मासिक खर्च कति हुन्छ?
मासिक खर्चमा तपाईँको मासिक भन्दा नि वार्षिक हिसाब हुँदो रहेछ यसमा।
हजुर।
अब वर्षमा मैले दाना यो मकैहरू किन्दा ओर्दा घाँसको उ गर्दा जम्मा तपाईँको वर्षमा मेरो लगभग लगभग 2 लाखको त यो खाँदो रहेछ हाराहारी। त्यही भएर अहिले यो तपाईँको एकमुष्ट हिसाबमा हामीले वार्षिक हिसाब 2 वर्ष त्यस्तोमा हिसाब हुँदो चाहिँ अब यो एक लट बच्चा हुर्किएर बेच्ने बेलासम्म तपाईँको 2 वर्ष त कुर्नै पर्ने रहेछ। अब अहिले यो खसीहरू
पाठा जन्मेपछि बिक्री गर्ने बेला भइसक्दाखेरि 2 वर्ष कुर्नु पर्यो भनेपछि एउटा पाठा, एउटा पाठो हुर्किएपछि 2 वर्षमा मात्र उसले आम्दानी दिन्छ।
2 वर्ष ट्याक्कै लाग्छ। हजुर, 2 वर्ष
त्यसको लागि त्यसले एउटाले चाहिँ कति चाहिँ खर्च निकाल्छ त 2 वर्षमा?
लगभग तपाईँको 2 वर्षमा। अब अहिले मेरो यो खसीहरू 2 वर्ष हुनलाई अब 1.5 वर्ष भयो, अब अझ 6 महिना पाल्नुपर्ने हुन्छ। यसमा तपाईँको एउटा खसीमा अब 20, 25, 30 हजार हाराहारी निस्केला। अब एभरेज गर्दाखेरि हाम्रो 5वटा 6वटा खसी छ भने 2टा खसी लगभगको अहिले दाना खान्छ।
जस्तै यहाँ वडाबाट पालिकाबाट कुनै सहयोग भएको छ कि छैन? अब यो भेटेनरी पशु चिकित्सकहरूसँग कसरी समन्वय गर्नुहुन्छ?
मैले यसमा तपाईँको भेटनरीको त हाम्रो वडामै छन् प्राविधिक, अब उहाँसँग सल्लाह गरेर अब यो दबाईहरू जुकाको दबाईहरू नाम लिएको यो सबै उहाँहरूले लिएर आउनुहुन्छ, उहीँ आउनुहुन्छ। अनि यो पिपिआर र खोरेतको चाहिँ वर्षमा एकचोटि आउँछ त्यहाँ वडामा, त्यहीँ भेटनरीसँग सल्लाह गरेरै गर्ने गरेको।
त्यो चाहिँ वडा कार्यालयले गर्छ भनेपछि उहाँहरूले निःशुल्क गरिदिनुहुन्छ कि तपाईँले पैसा तिर्नुपर्छ भन्न खोजेँ मैले?
वडा कार्यालयमा अहिले त्यहाँ प्राविधिक हुनुहुन्छ। त्यो चाहिँ निःशुल्क हुन्छ, निःशुल्क हुन्छ।
निःशुल्क हुन्छ।
अनि यो खसीहरू अब बोका खसी बनाउनु पऱ्यो भने नि उहाँहरूले गरिदिनुहुन्छ।
अनि गाउँपालिकाबाट पाउने अनुदानहरू
गाउँपालिकाबाट मैले तपाईँको यही यो बोका पाएको छु, अब अहिले यो होइन, यो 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 चाहिँ यो बोकाको मैले उहाँ अहिले बिमा, उहीँ बिमा गरिदिनु भएको सेक्युर इन्सुरेन्समा बिमा गरेर ल्याएको छु।
यही 40,000को? ए हजुर।
एक वर्ष पनि भएको छैन यो ल्याएको। अनि मैले अनि वडाबाट चाहिँ 1.5 लाख रुपियाँ मैले यहीँ वडा अध्यक्षज्यूले हालिदिनु भएको थियो,
कृषि अनुदान भनेर।
हजुर अनुदानमा हालिदिनु भएको थियो। अनि मैले 1.5 लाखमा बाख्रा थपेँ 1 लाखको।
हजुर।
अनि यसको मर्मतहरू गरेर 1,43,000 थियो, त्यो 1,50,000मा त्यो 7,000 कटेर आएको थियो। त्यसबाट मैले अस्ति भर्खर निकालेर बाख्रा थपेँ 5वटा।
सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
यसमा सन्तुष्टै छु सर। अब यसमा मैले अझै यो सुधार गरेर जानु छ। यसमा धेरै अब यो खोर अलिकति व्यवस्थित भएको छैन। यसमा तपाईँको यो माथिसम्म वाल पुऱ्याउनु पर्ने छ। अनि यो तल पनि यो जाडो महिनामा अलिकति जाडोले अलिक अप्ठ्यारो परिन्छ, त्यो यसमा तल पनि वाल थपेर ठाउँ ठाउँमा बिचबिचमा ढोका राखेर बनाउनु पर्ने छ। यसमा अलिकति लगानी नपुगेर म अलिक पछि परिरहेको छु अहिले। अब 1-2 वर्ष अझै सङ्घर्ष गर्दै जाउँ, हेर्दै जाउँ भनेर बसिरहेको छु।
कृषिमा भुम्लु गाउँपालिकाले त फेरि यो पशुपालन अन्तर्गत भैँसी फार्मको लागि पनि सामूहिक भैँसी पालन अनि सामूहिक बाख्रा पालन लगायतका यी योजनाहरू ल्याएको छ भन्ने सुनिन्छ नि, यो विषयमा तपाईँलाई केही जानकारी छ?
यसमा बाख्राको चाहिँ तपाईँको अहिलेसम्म मैले बुझेको त्यसमा आएनन्। अरू यो तपाईँको यो अरू अरू व्यवसाय, यो कृषि व्यवसायकोतिर अब यो फलफुलको, त्यसको सुन्तलाको यसकोमा चाहिँ अहिले आइरहेछ, तिनीहरूले दिइरहेछन्, उहाँ पालिकाबाट दिनुभएको छ पहिला होइन। तर हाम्रो यो बाख्रामा चाहिँ त्यस्तो जोडिने मान्छे अहिले आएका छैनन्। म जस्तै यस्तै 5जना जति जोडिएर सामूहिक गर्न पाए चाहिँ हुन्थ्यो भन्ने मेरो सोच चाहिँ त्यो हो। पालिकाको अध्यक्षज्यू त अब यहाँ प्रायः जस्तो आउनु भएको छैन। उहाँ उपाध्यक्षज्यू चाहिँ एकचोटि आउनुभएको थियो, यहाँ हेरेर पनि जानुभयो। ल तपाईँले राम्रो काम गर्नुभएको रहेछ, यसो निवेदन छोडिराख्नु, हामी सहयोग गरौँला भन्नुभएको थियो।
निवेदनहरू हाल्नु भएको छैन सहयोगको लागि, अनुदानको लागि?
अहिले यो साल चाहिँ हालेको छैन। पहिला निवेदन दिएको वडालाई दिएको वडाबाटै त्यही 1.5 लाख चाहिँ हाल्नुभयो। पालिका स्तरमा यो गएको छैन, पालिकाबाट चाहिँ सहयोग अहिलेसम्म मिलेको छैन।
अब वडा पालिकाबाट अथवा सरकारले चाहिँ के गरिदिए हुन्थ्यो कृषकहरूको लागि भन्ने चाहनुहुन्छ?
यसमा तपाईँको पालिकाबाट या प्रदेशबाट सरकारबाट अब तपाईँको यस्तै मैले भने जस्तै सामूहिकमा 5जना जतिलाई सहुलियत ऋणमै दिए पनि तपाईँको थोरै पर्सेन्टमा ऋणमै दिए पनि मान्छेलाई सहज हुन्थ्यो। अब अहिले अनुदान भन्दा पनि अब अनुदानै भनेर अब त्यो हामीले माग्न त त्यो पनि अलिक सहजै कुरा हो, तर अनुदान नभए पनि अलिक सहुलियत ब्याजमा गरिदिनु भए सहज हुन्थ्यो भन्ने कुरा मेरो धारणा चाहिँ। अब मैले चाहिँ व्यक्तिगत उसमा नबिल बैङ्कबाट व्यक्तिगत उसबाटै लोन निकालेको छु। मैले आफ्नै व्यक्तिगत 11% ब्याजमा मैले नबिल बैङ्कबाटै भुम्लुबाटै त्यही शाखाबाट निकालेको, त्यसले युज गरेर चलाइरहेको छु अहिले। अनि मैले चाहिँ अब महिनावारी किस्ता बुझाउँछु त्यहाँ। आम्दानीबाट तपाईँको अलिक गाह्रो, अहिले पहिला गाह्रो गाह्रै छ, अब त्यसलाई बिस्तारै बिस्तारै सल्टाउँदै जाउँ भन्ने सोच छ।
भएको छ यो संरचना बनाउने को लागि तपाईँलाई कतै परामर्श लिनुभयो कि आफ्नै कन्सेप्ट हो कि यो के हो?
मैले आफ्नै तपाईँको आफ्नै उसले सोच बनाएको, मैले त्यो युट्युबमा सर्च गरेर यसो हेर्थेँ, अनि त्यहाँ त्यो नुवाकोटमा उसको व्यवसाय राम्रो चलाइरहेको छ, उसले चलाएको रहेछ। अनि त्यहाँबाट मैले अब गएर ट्रेनिङ गरेँ। ट्रेनिङ गरेपछि चाहिँ अनि उसको पनि हेरेर अनि त्यो मैले चाप कटर मिसिन पनि ल्याएँ, एउटा 30,000को ल्याएको छु, घाँस काट्ने मिसिन पनि छ। अनि त्यसमा तपाईँको मैले यसो गर्दा चाहिँ हुन्छ कि भनेर मैले यो सोच बनाएँ। अब विदेश जागिर छोडेर पनि विदेश जानलाई के जानु, अब बरु आफ्नै गाउँमा गर्छु भनेर आफ्नो सोच कन्सेप्ट बनाएरै आफैले सोच गरेको।